गुड मर्निङ, हाम्रो भाइको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। कृपया भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला है भाइको भिडियोमा। अब अरूको घरमा चाहिँ होइन, बिहान बिहान के हुन्छ, green tea, hot lemon water हुन्छ भने हाम्रो भाइको के छ ब्रेकफास्टमा?
Green tea, Junk food.
Junk food, fast food. हेर्नु, चाउमिन, ससेज देख्न सक्नुहुन्छ। अब उहाँले चाहिँ कसरी यसलाई चाहिँ खाने भनेर चाहिँ देखाउन गइराख्नु भएको छ। ल जाउँ है त, कृपया गरेर।
हेर्नलाई रेडी हुनुहोस् तपाईँहरू। अलिक
कृपया हेरिदिनु होला है, यसलाई कसरी चाहिँ उहाँले सर्भ गर्नुहुन्छ, तपाईँ हेरी मात्रै दिनु होला, तपाईँहरू अचम्म हुनुहुनेछ।
हजुर,
ल त
अचम्म नमान्नु होला।
अब यसमा अचार
अचार हाम्रो त्यसरी त छुटो आउँछ।
यसो
ल यहाँनिर ल। अब ठक्कसँगले कसरी खाने भन्ने कुरो म नेपाली जनताहरूलाई सिकाउँछु, नेपाली अडियन्सहरूलाई होइन। र तपाईँहरू पनि रेडी हुनु नि त। अडियन्सहरूलाई कसरी सिकाउने भन्ने कुरो म विश्लेषण गर्न गइरहेको छु।
मैले उहाँलाई यहाँनिर एक्स्ट्रा यहाँनिर अचार हालिदिएको रहेछ है, चाउमिनको अचार, पिरो अचार।
पिरो पिरो है, ससेज पनि रहेछ त, म त अहिले भर्खर देखेको थिएँ। लगायत सुरु भयो। अब हाम्रो मोमो स्टेसनमा बसेर 50% डिस्काउन्ट लिँदै चाउमिनको स्वाद र हाम्रो ससेजको स्वाद लिँदै ल सुरु गरेँ गाइस, सुरु गरेँ गाइस।
उपस्थित भइसकेको छु। अबदेखि यस्तै ब्रेकफास्टहरू हेर्नु पाउनुहुनेछ मेरो भिडियोमा भने।
मेरो फर्स्ट बाइट। मेरो त मुख फेरि ठुलो छ कि
मुकब्याङ
खानु पऱ्यो भने एक एक आँसमा सकिन्छ यो, तर के गर्नु, बिस्तारै खाएँ ल।
फर्स्ट बाइट खाएँ ल।
पिरो तिखो चटपटा गर्दाखेरि त आमा मान्छेहरूको त मुखबाट त पानी आइसक्यो होला है, तर स्वादिष्ट छ। अडिसनलाई खोकी लागिसकेको छ उता फेरि। के हो साउनी, खाएको बेला नखोक्नु नि हौ। मोमो स्टेसनको जे होस् थुक्पा, ए थुक्पा अरे चाउमिन टेस्ट गर्दैछु।
मैले के हेरेको हातमा दुखिकन
मिठो,
होइन, भरे आएर चाउमिन बनाइदिन्छु तिमीलाई।
स्वाद आइरहेछ।
मम्मी टिफिनमा हाल्नु न त।
टिफिनमा हुँदैन
ससेज।
हिजोको भनेको मैले।
होइन, टिफिनमा त हुँदैन आज। ऊ लन्च बक्स आउँछ कि अनि मात्रै तातै हुँदैन नि त।
होइन कि हिजो मैले भनेको जस्तै
स्वाद आइरहेछ।
के बाबा
म भरे भन्छु तपाईँलाई के टिफिन हालिदिनु।
आज ऊ राइस र अन्डा नै लानु न ल, बिहानी हो नि त।
आज
अनि भोलि चाहिँ तिमीलाई म
बिहानै 8 बजी ब्रेकफास्टमा खाइयो चाउमिन र ससेज।
माई निमिषाले के ल्यायो अरे, चिउराहरू होइन? हो त्यस्तै बनाइदिन्छु।
चिउरा चोमो मामासँग।
ल ल ल, चटपटे होइन?
स्वाद आइरहेछ।
त्यसले तैँले छुरीहरू पनि लानु पर्दैन कि?
तपाईँहरू एकचोटि मोमो स्टेसनमा भिजिट गरिदिनु होला। रेलवे धरान 17 मोमो स्टेसन। झरेछ पो हौ, कहाँ झरेको हौ? म चाहिँ चाउमिन लभर, ससेज लभर, प्रायः जसो चाउमिन खाइरहेको हुन्छु। कतिखेर टाँसिएछ थाहै भएन, छातीमा गोली लागे जस्तो भएछ र अचारले। ल।
अचार चाहिँ नमिठो गरी छातीमा टाँसिएछ, मुखमा पर्ने चिज छातीमा टाँसेर कहाँ हुन्छ त। स्वाद आइरहेछ छातीको अचार पनि। मिठो।
सबै मेरो ज्ञानीहरू कहिले लानु होला सबै पाएको। साह्रो नगरी हेरेको हेरेको अरूलाई कुरा बनाइरहेको।
यता पनि ल्याइपुऱ्याउनु
यस्तो
यस्तो एकातिर।
Don't be greedy, honey. It's not good to be greedy. Okay?
म चाहिँ अब बोल्न चाहिनँ,
अरूहरूलाई पनि हुँदैन
अब म खाना।
सामानहरू। He's poking his nose so frequently and staring at you. Oh भाइ, ओ भाइ,
नहल्ला न माई, यता र उता के हेरेको हेरेको।
खाएको हेरेकोलाई के अलिक मिठो हो भनेर। ए म खुवाइदिनु पऱ्यो, म खुवाइदिनु पऱ्यो मेरो छोरीलाई।
आऊ
ए हो र
फ्यान बन्द गर त।
नानी, माईलाई सधैँ भेटाउनु नानी चाहिँ
सेलोमी के खानु मन छ
माम
भन त? रोटी के अलिक ठुलो बोल त। बदाम दुध भरे ल्याइदिन्छु नि त ल।
स्कुलमा
स्कुलमा लानु पाइन्छ? हाँ,
म्यामलाई सोध्नु पर्यो।
पाइँदैन होला।
सोद्धा हुन्छ त।
म्यामलाई सोध्नु नि, म्याम घरमा बनाएको मोमोहरू ल्याउनु पाउँछ कि पाउँदैन भनेर सोध ल आज।
बाई प्लिज आऊ। ए घरमै बनाएको होममेड मोमो लाँदा हुन्छ ल, अहिले त मोमो लाँदा हुन्छ नि त घरमा होममेड।
लगायत सक्यो आजको चाहिँ हाम्रो मोमो च्यालेन्ज।
के रोटी पनि लाने हो?
आज मैले जितेँ 7 मिनट 55 सेकेन्डमा।
रोटी लाने?
ल भिडियो आजलाई यहीँ क्लोज हुन्छ। अर्को एपिसोड लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ म तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। ल गाइस हो, पैसा नभएर यहाँ तिर्नलाई म त टेबल पुस्दैछु, के गर्नु गाह्रो छ हौ।
यसरी टेबल पुछेर यसरी ससेज चाउमिन एक प्लेट हुन्छ।
ससेज दुई दुईवटा खाइयो, दुई दुईवटा ससेज पच्ला जस्तो छैन आज, टेबल पुसाइसक्यो।